नमस्कार, यति बेला म दमक 5 स्थित सर्वोदय सेकेन्डरी बोर्डिङ स्कुलको यो प्राङ्गणमा छु र यो विद्यालयले चाहिँ आफूलाई कक्षा कोठामा र आएका विद्यार्थीहरूलाई पाठ्यपुस्तकदेखि बाहेक अन्य कुरामा पनि सिकाउँछौँ र यो विद्यालय चाहिँ सिक्ने स्कुल पनि हो भनेर आफ्नो पहिचान बनाइरहेको छ। खासमा यो विद्यालयमा पठन पाठनदेखि बाहेक अन्य कुरा चाहिँ के के सिकाइन्छ र त्यसले कस्तो उपलब्धि दिइरहेको छ, म यही बारेमा कुराकानी गर्नका लागि यो विद्यालयका प्रिन्सिपल नवीन योगी हुनुहुन्छ। नवीनजी, स्वागत छ।
धन्यवाद।
यो सिक्ने स्कुल भन्नुहुन्छ, सिक्ने स्कुल भनेको के हो?
यो विद्यालयमा विद्यार्थीहरूले शैक्षिक ज्ञानका अलावा व्यावहारिक ज्ञानहरू पनि सिकिरहनु भएको छ। तसर्थ यसलाई हामी पढाउने स्कुलभन्दा पनि सिक्ने स्कुलको रूपमा विकसित गरिरहेका छौँ।
जस्तै तपाईँले यहाँ सिकाइरहेका सिपहरू चाहिँ के के हुन् त?
यहाँ हामीले विभिन्न कलाका कुराहरू सिकाइरहेका छौँ। नृत्य कला, चित्रकला, त्यसै गरी गायन कला र हामीले अन्य कुराहरू पनि सिकाइरहेका छौँ, जस्तै तेक्वान्दोको कुराहरू सिकाइरहेका छौँ भने सामाजिक सेवाका कुराहरू पनि हामी सिकाइरहेका छौँ।
यसबाट विद्यार्थीमा उनीहरूको जीवनमा वा उनीहरूको दक्षतामा चाहिँ के के चेन्ज आएको छ?
एकदमै चेन्ज आइसकेको छ। जुन हाम्रो विद्यालयबाट सिकिरहेका विद्यार्थीहरूले एसईई पास गरिसक्दाखेरि हाम्रै विद्यालयमा रोजगारीको रूपमा रोजगारी प्राप्त गर्नुभएको छ। जस्तै तेक्वान्दोको खेलाडीले यस विद्यालयबाट पास आउट हुनुभन्दा अगाडि नै कक्षा 9 देखि नै यहीँका विद्यार्थीहरूलाई तेक्वान्दो सिकाउँदै केही रकम कमाइ पनि गरिसक्नु भएको छ भने त्यसै गरी भर्खरै मात्र पनि नाटकको एकजना विद्यार्थी जसलाई चाहिँ हामीले यसपालिदेखि शिक्षिकाको रूपमा, नाटकको शिक्षिकाको रूपमा नियुक्ति गरेका छौँ, उहाँ पनि यस विद्यालयबाट यही वर्ष नै एसईई पास आउट भएको विद्यार्थी हुनुहुन्छ। उहाँले यसै विद्यालयबाट नाटक कला सिकेर आफै नाटक प्रशिक्षक भएर नियुक्ति लिइसक्नु भएको छ।
अब यो विद्यालयले अलि बढी सांस्कृतिक सम्वर्धन र प्रवर्धन गर्नका लागि पनि विद्यार्थीहरूलाई आफ्नो संस्कृति संस्कार सिकाउने पनि अभ्यास थालेको छ भनिएको छ। त्यस्ता चाहिँ तपाईँहरूको कार्यक्रम के हुन्, के कस्ता हुन्?
यो हाम्रो विद्यालयले चाहिँ सम्भवतः नेपालमै पहिलो विद्यालय हुनुपर्छ जसले सांस्कृतिक पहिरन लगाएर चाहिँ विद्यालयमा विद्यार्थीहरू उपस्थित गराएर संस्कृतिको बारेमा शिक्षा दीक्षा दिने कामहरू गरिरहेको छ। हामी प्रत्येक शुक्रबार, जुन पहिलो शुक्रबार हुन्छ, त्यो पहिलो शुक्रबार चाहिँ सांस्कृतिक पहिरन लगाएर विद्यार्थीहरूलाई विद्यालयमा बोलाउनेछौँ र उहाँहरू खुसीका साथ सांस्कृतिक पहिरन लगाएर विद्यालय आउनुहुन्छ, आफ्नो संस्कृतिको बारेमा एकअर्कालाई सेयर गर्नुहुन्छ र उत्कृष्ट सांस्कृतिक पहिरन लगाउने र उत्कृष्ट रूपमा संस्कृतिको बारेमा बताउन सक्ने विद्यार्थीहरूलाई हामी पुरस्कृत गरेर सम्मान पनि गर्छौँ, जसले गर्दाखेरि आफ्नो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूले सिकिरहनु भएको छ।
अब अहिले त नयाँ प्रविधिको जमानाको छ, प्राविधिक शिक्षा भनेर अहिले विद्यार्थीहरूको आकर्षण त्यतातिर पनि छ। तपाईँहरूले प्राविधिक रूपमा चाहिँ यो विद्यालय प्रविधि मैत्री पनि छ है भन्नका लागि चाहिँ के के कामहरू गर्नुभएको छ?
जस्तै हाम्रो विद्यालय अहिले समयअनुसार परिवर्तित छ। परिवर्तन अनुसार अहिले एआईको जमाना आइसकेको छ। तसर्थ हामीले यसै वर्षदेखि स्मार्ट बोर्ड मार्फत, इन्टरेक्टिभ बोर्ड मार्फत चाहिँ स्मार्ट क्लासहरू सञ्चालन गरिसकेका छौँ। त्यसै गरी विद्यार्थीहरूले स्मार्ट आइडी कार्ड जो चाहिँ घरमा पुग्दाखेरि म्यासेज जाने, स्कुल आइपुग्दाखेरि म्यासेज जाने, यस्ता खालका म्यासेजहरूका कुराहरू हुने र हामीले टेक्निकल रूपमा पनि टेक्नोलोजीलाई हाइली प्रयोग गरेर प्राविधिक शिक्षा प्रदान गरिरहेका छौँ।
विद्यार्थीमा चाहिँ यो प्रविधिप्रतिको रुचि कस्तो छ र विद्यार्थीहरूमा देखिएको उत्साह कस्तो छ यो यसका लागि?
एकदमै धेरै विद्यार्थीहरूमा चाहिँ टेक्नोलोजीमा रुचि रहेको पाइन्छ। पहिला पहिला विद्यार्थीहरू चाहिँ बाहिर खेल्ने कुराहरू रहन्थ्यो भने अहिले चाहिँ बच्चाहरू कोठाभित्रै खेल्दाखेरि रमाउन चाहन्छन्। तसर्थ उहाँहरूले जुन रूपमा टेक्नोलोजी प्रयोग गरिरहनु भएको छ त्यसलाई चाहिँ सही सदुपयोग गरेर हामीले चाहिँ उहाँहरूलाई त्यसैलाई टेक्नोलोजीलाई नै भरपुर रूपमा चाहिँ आफ्नो जीवन उपयोगी शिक्षा दिएर टेक्नोलोजीको प्रयोग गर्ने कुराहरू सिकाइराखेका छौँ ताकि त्यसको मिसयुज नहोस् भनेर।
अब यो विद्यालयमा आउने विद्यार्थीहरूको स्वास्थ्य र शिक्षा सुरक्षाका लागि चाहिँ के के कुरामा सावधानी अपनाइएको छ?
हामीले यहाँनिर सबै शिक्षकहरूलाई एकदमै सक्रिय रूपमा यहाँ विद्यार्थीहरूको हेरचाहको लागि लगाएका हुन्छौँ। त्यसको अलावा हाम्रो विद्यालयमा नर्सिङ सेवा पनि उपलब्ध छ। नर्स विद्यालय नर्सको रूपमा पनि हामीले राखेका छौँ भने विद्यार्थीहरूको हेल्थ इन्सुरेन्सदेखिका सेवा सुविधाका कुराहरू रहेका छन् भने प्रत्येक वर्ष हाम्रो विद्यालयमा कम्तीमा पनि 3-4 पटक हामीले विभिन्न स्वास्थ्य क्याम्पहरू पनि राख्ने गरेका छौँ।
अब यो विद्यालयमा नयाँ आउन चाहने विद्यार्थीका लागि चाहिँ हामी के भन्न चाहन्छौँ? यो विद्यालय फरक अन्य विद्यालयभन्दा के छ र यहाँ किन पढाउने?
यो विद्यालयमा विद्यार्थीहरूलाई प्रोफेसनलिजम हामी सिकाउँछौँ, विद्यार्थीहरूलाई संस्कार सिकाउँछौँ, विद्यार्थीहरूलाई हामी ज्ञान सिकाउँछौँ।
यी तीनटा कुराहरू सिकाउनका लागि हामी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै कि हामीले सर्वोदय चौतारी भनेर समाजको रिनाउन्ड मानिसहरूलाई चाहिँ ल्याएर विद्यार्थीहरूसँग अन्तर्क्रिया गराउनेदेखि लिएर बाल क्लबलाई सक्रिय पार्ने, स्काउटलाई सक्रिय पार्ने, ताकि उहाँहरूलाई सामाजिक सेवा के हो भन्ने कुरा सिकाउन सकौँ भन्ने हिसाबले हामीले लागि परेका छौँ भने विद्यार्थीहरू यी सबै कुराको लागि यहाँनिर लिडरसिप, उहाँहरूले आफ्नो लिडरसिप डेभलपमेन्ट गर्नुहुन्छ, उहाँहरूले आफूले ज्ञान प्राप्त गर्नुहुन्छ, शैक्षिक ज्ञान प्राप्त गर्नुहुन्छ, त्यसको अलावा उहाँहरूले व्यावहारिक ज्ञान पनि प्राप्त गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो विद्यालय विद्यार्थीहरूको लागि उत्तम विद्यालय रहन सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यो विद्यालयमा विद्यार्थीहरूलाई जसले यहाँ भर्ना गर्नुहुन्छ, जो अभिभावकले, उहाँहरूले आफ्नो विद्यार्थीहरू वा भनौँ आफ्ना छोराछोरीहरूमा केही परिवर्तन होस् भन्ने अपेक्षा राख्नुभएको छ।
सबैभन्दा पहिला त आफू बोल्न सिकोस् होइन। अब आफूभन्दा सानासँग कसरी बोल्नुपर्ने र आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्ने त्यो सुरुमा सिकोस्। अनि अब त्यस्तै त्यस्तै अब त्यस्तै नै हो। अब
तपाईँले किन चुज गर्नुभयो त सर्वोदय?
सर्वोदय अब यता वातावरण ठिक लाग्यो होइन। अब यता म्यामहरू पनि ठिकै लाग्यो। अब सुरुमा म बुझ्न आएँ, त्यस पछाडि अब म्यामहरूको अब यता बोलीचाली नै हो सबैभन्दा, बोलीचाली पनि ठिकै लाग्यो। अब केटाकेटीलाई अहिले त पढाइभन्दा बोलीचालीमा ठिक भर पर्छ, अनि त्यही लागेर चाहिँ म यो स्कुलमा भर्ना गरेको।
सँगसँगै यो विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गराउँदै खास गरेर अन्य स्काउट लगायत अन्य क्रियाकलापहरूमा पनि सहभागी गराइएको छ र विद्यार्थीहरूले आफ्नो व्यक्तिगत क्षमता वृद्धि भएको भनेर पनि प्रतिक्रिया दिनुभएको छ।
मेरो नाम सागर सर।
हजुर, सागर के?
सागर गजमेर।
सागर गजमेर। कति क्लासमा पढ्नु?
हजुर, म अहिले कक्षा 8मा।
ए, स्काउटमा लागेको कति भयो?
म स्काउटमा लागेको 6 क्लासदेखि लागेको, अहिले 8मा पुग्यो। अब 2 वर्ष हो लगभग।
ओके, स्काउटमा लागिसकेपछि आफूमा के चेन्ज आयो?
आफूमा स्काउटमा लागेपछि ममा निकै चेन्ज आएको छ। जस्तै म केही घरमा कसैको सहायता नलिकन सानसानो कामहरू गर्न सक्छु, साथै विभिन्न क्रियाकलापहरू पनि गर्न सक्छु। हजुर,
स्काउटमा किन लागेको?
स्काउटमा लागेको समाजसेवा अनि विभिन्न कार्यहरू गराउनुहुन्छ राम्रो राम्रो, त्यसै कारण म स्काउटमा लागेको छु।
र यो विद्यालयले अन्य विद्यार्थीहरूलाई अधिकतम रूपमा किताबी ज्ञानदेखि बाहेक पनि अन्य विषयवस्तुको पनि ज्ञान दिएर समाज चिन्न र बुझ्नका लागि पनि सिकाइरहेको भनेर विद्यार्थीहरूले प्रतिक्रिया दिनुभएको छ।
मेरो नाम श्रीबिना राई।
ए, कति क्लासमा पढ्ने?
अहिले 9मा।
ए, अनि कति कक्षादेखि यो स्कुल पढेको?
म 1 क्लासदेखि यो स्कुल पढेको।
ए, कस्तो छ यो स्कुलको पढाइ 1 क्लासदेखि 9 क्लाससम्म पढिरहँदा?
1 क्लासदेखि 9 क्लासमा पढिराख्दाखेरि चाहिँ पढाइमा राम्रै चलिरहेछ। डिफ्रेन्ट मतलब सेक्टर्सहरू पढाइ मात्र नभएर हामीले किताबी ज्ञान मात्र नभएर बाहिरको ज्ञानहरू पनि कसरी लिने भन्ने कुरा चाहिँ हामीलाई सर्वोदयले सिकाइरहेको छ।
जस्तै?
जस्तै यहाँनिर चाहिँ मन्डे बुक फ्री डे हुन्छ, अनि कल्चरल ड्रेस भयो, जुनबाट चाहिँ हामी जस्तै कल्चरको बारेमा पनि सिक्न सक्छौँ। कल्चरको बारेमा हामीलाई अगाडि स्पिच दिन लाउनुहुन्छ। अनि बिहान बिहानै डिफ्रेन्ट डिफ्रेन्ट हाउसहरू छुट्याइएको छ, त्योबाट पनि स्पिच भयो, पोइम भयो, न्युजहरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा चाहिँ जस्तै कम्पिटिसनहरूमा पनि भाग गराइराख्ने, अनि फ्राइडे फ्राइडे पनि केही नयाँ नयाँ कुराहरू सिकाइराख्नु हुने त्यस्तो हुन्छ।
र सर्वोदय विद्या अङ्ग्रेजी सेकेन्डरी स्कुलको बारेमा आज हामीले तपाईँलाई जानकारी दियौँ। हामी अर्को अङ्कमा अर्को विद्यालयको बारेमा फेरि जानकारीमूलक गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीसहित सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्ते।